यतिखेर भने हामी लाइभ आएका छौँ रेडियो बान्नीगढी 93.4 मेगाहर्ज, यो अछाम 7 नम्बर प्रदेश सुदूरपश्चिम अछाम भन्नुपर्छ।
पक्कै पनि अछाम, यो पश्चिम अछामबाट रेडियो बान्नीगढी एफएमबाट
अछाम
रेडी त
हामी अब सिधै अनलाइनमा होइन, सिधै अनलाइनबाट पनि
सिधै अनलाइनमा साथीहरू है, मैले छेउबाट गाई मात्रै दिन्छु।
ल अब
देश विदेश जहाँ हुनुहुन्छ।
ल जाउँ। दैलेखाको गढी, दैलेखाको गढी, वारी हैदेखि दो पारे।
दैलेखको गढी, दैलेखको गढी, वारी है देखिँदो पारी।
दैलेखाको गाडी, दैलेखाको गाडी, वारी हैदेखि दो पारे।
दैलेखको गढी, दैलेखको गढी, वारी है देखिँदो पारी।
पुलप रानी चढी आइगया सुनौली कोला। बोल परानी चढी, बोल परानी चढी, आइगया सुनौली कोला।
भोलि परानी चढी, भोलि परानी चढी, आइगया सुनौली कोला।
बोल परानी चढी, बोल परानी चढी, आइगया सुनौली कोला।
पाक्यो डलहरी, पाक्यो डलहरी, डाँडौनी मेलाको गेडो।
ए पाक्यो डलहरे, पाक्यो डलहरे, डाँडाउने मेलाको गेडो।
आइग्या भला हरी, आइग्या भला हरी, रैबार लाउला सोच्याकै हो।
ल त भाइ कि त लुत्काउ न त फुत्काउ। आइग्या भला हरे, आइग्या भला हरे, राई बारी लाउला सोच्याकै हो।
आइग्या भला हरी, आइग्या भला हरी, रैबार लाउला सोच्याकै हो।
लम्झना लम्झना तिली कुना घाम पडेको। लम्झना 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 तिली काना घाम पड्याको।
लम्झना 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 लम्झना, तिलुकाना घाम परेको।
आउँछ के सम्झना, आउँछ कि झलना मेरो, लिन्छ के सम्झना। लिन्छ के सम्झना, लिन्छ के सम्झना, आउँछ के झलना मेरो।
लिन्छ के सम्झना, लिन्छ के सम्झना, आउँछ के सम्झना मेरो।
ल त भाइ पैदल मिलाऊ। लिन्छ के सम्झना, लिन्छ के सम्झना, आउँछ के झलना मेरो।
माछन्तीका माइत, माछन्तीका माइत, जुन छन्ती जुनेली रात।
माछन्तीका माइत, माछन्तीका माइत, जुन छन् के जुनेली रात।
माछन्तीका माइत, माछन्तीका माइत, जुन छन्ती जुनेली रात।
कठै पाइला नबिगाडे केटाकेटी। माछन्तीका माइत, माछन्तीका माइत, जुन छन् के जुनेली रात।
यसो भया चाहिँ त, यसो भया चाहिँ त, दूर दुरै भयाको राम्रो,
कठै कि त्यहाँबाट नभागे।
यसो भया चाहिँ त, यसो भया चाहिँ त, दूर दूरै भया।
राम्रो।
गाई घियो जान्दैछ, गाई घियो जान्दैछ, सैनुका मेथुवा साग।
गाई जान्दैछ, गाई जान्दैछ, सैनौका मेथुवा साग।
सैनुका मेथुवा साग, गाई घिया जान्दैछ।
गाईकी अझान्दी छै, गाईकी अझान्दी।
माध्दी छै। ओल्ला गाउँ, पल्ला गाउँ, डाँडा गाउँ, गैरा गाउँ, होचा गाउँ, वारी गाउँ, पारी गाउँ, जै गाउँ छ, सहर बजार चोक चौतारा जै ठाउँ छ भन्नु रे कठै बडा कुडे त उही आइगए भाइ उही बरैलै। सुदूरपश्चिमका सबै जिल्लाका भाषाभाषीको एकै कार्यक्रम हो देउडा सेरोफेरो। देउडा सेरोफेरो ल्याइबर आज पनि हम आइगएका छौँ रे तमरा माझ नि। जै ठाउँ छौ, जहाँ छौ, लेक छौ, सहर बजार छौ, चोक चौतारा छौ, जहाँ छौ सबैजना निक्का छौ भन्नु। यही बेला पर्दा पारिपट्टिबाट आएका छन् रे हाम्रा प्राविधिक मित्र छन्, भीम विश्वकर्मा छन्। वारिपट्टि भएर हम चारजना छौँ रे भाइ। आज त भौतै ठुलो खेल हुने हो रे, जङ्गी खेल लाउने हो आज देउडा सेरोफेरो हुने। निर्मला रोकैया छन्, यसै गरी दिनेश केसी छन्, सङ्गम साउद छन्। अब म त भन्नै पर्यो धेक्या हल्लाकार सबै कलाकार आएका छन्, एक पऱ्यो त हल्ला गर्ने म आएको छँदैछौँ। अब त पैटाउनु पर्ने त बेला भइगयो नि हजुर हो। अन्त टेउरी कटै दागो गीतले पहिला पैटाउँदा भयो। 98 65 80 75 90 का बाटो नि तमी आउन सक्दा छौँ हामीसँग कुराकानी गर्नका लागि।
बाटन
हामी नबोलुला के त धेक्या, हामी यो सबै भाषा त आउनाइनन्, अछामी भाषा मात्रै आउना छन् हामी के।
अब बोल्ला नि त बोल पन। औ
अब ट्याप रेकर्ड बजाउनु पर्यो, त्यस पछाडि गीत सुनाउली।
अपर त्यहाँ आउने त मक्केकी छन् त, तमी के आयो भने के नगे?
पर यिनको नि बोल्लो द्या म आएँ भनिकन होला, रिसायो नि त क्या।
अब साथी अब माठा नहरू धेक्या तमी आउँदा रे 98 65 80 75 90 का बाटो आए भनाइराखे।
नम्बर त थाहा रहेछ यिनु कि त क्या, चोरिटिकन।
नम्बर थाहा रहेछ छोरे कि
अब सधैँ थकाल भाषा बासी उनको यहाँ छ क्या फोन हुँदैन हो क्या त?
औ
अझ एक
अब
त क्या,
नहोला नि।
फोनैबाट त उनको लप पर्न लागेको छ, फोन नम्बर नथाहा भने कुरै थिएन।
लपट हो क्या, घर पर दुई भुन्टा छन्।
औ तम्रा त 3 चोरी छन् भन्न छ त नि।
ए मैले बिहा गरेको कुरा ए झगडा भाडा होला काहीँ कठै।
अझ तम्रा पर घर बोजू
अब झिक्क नबोलु, झिक्क
ल
रिसाउन् पर
नबोलु।
ल
अब होइन
ट्याप रेकर्ड।
पैटा पैटा पैटा।
बोल्दै
आदरणीय श्रोताहरू, सामाजिक सञ्जाल फेसबुकबाट हामी यो लाइभमा जोडिएका छौँ। आदरणीय दाइ टेकराज विका आविष्कार, म सबैका अनुहारहरूतिर केन्द्रित गराएँ यो क्यामेरा है। यतिखेर आविष्कार एकदमै देउडा गीतका पारखी हास्य कलाकार, यसै गरेर सङ्गीतकार सङ्गम साउद, चैती पहिला बाइकै देउडा गीत तपाईँले सुन्नुभएको थियो। हामी थुप्रै लाइभ भइरहँदाखेरि जोडिरहँदाखेरि यो सामाजिक सञ्जाल दिनेश केसी दिनुबाट पनि थुप्रै जनाले अडियो लाइभ सुनिराख्नु भएको छ। यसै गरेर अब यतापट्टि आजकी पाहुनी हाम्री सधैँकी सहयात्री, अस्ति उडाकी पाहुनी अझेलकी सहयात्री क्या, म पनि अस्तिको हिजोको पाहुनो थिएँ त क्या दाजु।
आज सहयात्री। औ
अब आजबाट चाहिँ
आजबाट बाटी
हामी सहयात्री छौँ।
सहयात्री बनेका छौँ। सामाजिक सञ्जाल फेसबुक लाइभ हेरेर साथ दिनुहोला।
राई जुमा जुमा क्या मुस्केको छौँ।
ल राइजु हे तिमी त आइसक्दैन फेरि यिनलाई लगाउनु पर्ने। ला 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 ला
नै भयो।
ला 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 ला
ला ला ला ला।
गीत मैले के भन्नु
फेरि म लाइभ गरिहाल्दा मेरो भुलिगयो बुढो उता भिडियोमा
ए हजुर पनि हाल्ने हो।
यतिखेर फेरि पनि लाइभमै छौँ हामी।
हामी प्रविधि संयोजनका मित्रको सामाजिक सञ्जाल फेसबुकबाट पनि अब लाइभ जोडिन गइरहेका छौँ है।
भिडियो।
ए ए कुडाका विचार,
पहिला बाइगै
कुडाका विचारबाट निर्मला पहिलो गई भन्नु भन्दै गयो
बाहिरबाट पुरै लाइभ हान्नुपर्छ है, लाइभ हान्नु बाहिरबाट।
म गीत के खड्काउला त?
त्यही क्या त छ कुरा भन्नु।
पानी उता पखाला
ए ला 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 ला।
दाढी काट्न बिर्सेर यार म अलि राम्रो देखिरहेको छैन होला, जे भयो नि हेर्नुहोस् है त।
होइन 40-48 वर्षको हुनुभयो तपाईँ,
मलाई त फुर्सद पनि छैन।
होइन 95 वर्ष हुनुभयो।
नढाँट्नुहोस् होइन। कहिले यो बुढो बनेर बोल्नुहुन्छ, कहिले चाहिँ यो तरुण अहिले अल्लाह ठिटाहरूसँग
त्यो कहिले
यो अलिकति छोरेटीलाई ठकठाक पर्ने धन्दा भनेर कुरा बुझिराख्नुहोस् टेकराजको है।
बोल्नुहुन्छ हो। उहाँ चाहिँ
सामाजिक सञ्जालमै त्यसो भनिदियो भने त मेरो त बिजोग हुने भयो होइन साथीहरू।
होइन
तर जसमा यति धेरै साथीहरूसँग आइरहेको छु, गीत गाइरहेको छु, कमेडी पनि गरिरहेको छु होइन। अब हामी एउटा सपरिवार छौँ यहाँ। अहिले हाम्रो एकदमै राम्रो कार्यक्रम
हो यसो गर्नुपर्ने। हाँ
यहाँ
देउडा सेरोफेरो रेडियो वान्निगढी 93.4 मेगाहर्जबाट
तमलाई
मलाई उठेन
सुनिराख्नु भएको छ। यो कार्यक्रममा टेकराज दाई जहिले हुन्छ तपाईँलाई थाहा छ होइन।
काहीँ यसो यसमा उठ्यो रे टुक्रा टाक्रे लाग्ला भनेर हो काहीँ।
र अब यसपछि हामी राइजुमा ट्राई गर्छौँ रेडियोबाट।
तमलाई उठाउनु, मलाई नै उठाउनु हुँदैन।
म त
अडियोमा सुन्ने साथीहरूलाई एकदमै thank you very much भन्न चाहन्छु। तर हामी भाषा एकदमै सुदूरपश्चिमको बोल्छौँ र सबै भाषाभाषी आज हेर्न पाउनुहुन्छ, सुन्न पाउनुहुन्छ है त।
ए ए
ल
हे कुडाका विचार बाटी चैती पहिलो बाइगए, कुडाका विचार बाटी निर्मला पोइ लगै, खानु खाइगई लिनु लैगई सम्झना छाडी गई म त
बाई गई बाई गई बाई गई।
राई झुमा झुमा क्या मस्क्याकी छौ राई झुमा, राई झुमा झुमा क्या मस्क्याकी छौ राई झुमा, राई झुमा झुमा क्या मस्क्याकी छौ राई झुमा, राई झुमा झुमा क्या मस्क्याकी छौ राई झुमा।
लौडी टेक्दा भारी बोक्दा बुढा कोटी बुढा,
हो र भने
लौडी टेक्दा भारी बोक्दा बुढा कोटी बुढा,
लौ लौ
पानी त पोखरले जसा क्या हन्दा छौ कुडा म त राई झुमा झुमा क्या मस्का झुमा क्या मस्का के छौ राई झुमा, राई झुमा झुमा क्या मस्का के छौ राई झुमा।
हे अब त हिउँद मास लाग्यो बालपाली हेल जया।
पालिएल हो पालिएल।
अब त हिउँद मास लाग्यो बालपाली हेल जया, जाने भए लैजाने हो यिनकै जाने भए।
राई झुमा झुमा क्या मस्क्याकी छौ राई झुमा, राई झुमा झुमा क्या मस्क्याकी छौ राई झुमा, राई झुमा झुमा क्या मस्क्याकी छौ राई झुमा, राई झुमा झुमा क्या मस्क्याकी छौ राई झुमा।
पिठो पिसी पिठो पिसी बाबरकी हँदेलो बेसरी, घरबारी भएकी मान्छे के
वाह वाह।
कठै कहिले त्यही हो।
भन्दा छौ त्यसै म त राई झुमा
ओहो झुमा
नभन त्यसरी, नभन त्यसरी।
झुमा क्या मस्का के छौ राई झुमा, राई झुमा।
राई झुमा झुमा क्या मस्क्याकी छौ राई झुमा, राई झुमा झुमा क्या मस्क्याकी छौ राई झुमा, राई झुमा झुमा क्या मस्क्याकी छौ राई झुमा, राई झुमा झुमा क्या मस्क्या।
भने
अत्काचा त तमी खा होला, बरु पाके पाके जति हामी खाउँली।
हामी
नाइ पढेलु त्यो अत्काचा अत्काचा बनाइकन खानु पर्ने।
पर निर्मलाकी पनि दिनु पर्यो त क्या।
नै म त अत्काचा खाँदिनँ,
तिनको अलिक तिनको डाको पनि नपक्या पैसा जुन त छ चर्रा होला, काँचै पुण्यालो खाँची आउँदा भन्दा छन् बुढा पाका।
छोरी बहिनीको तिहार हो त, छोरी बहिनीको तिहारमा
नाइ तिनको त खुर्सानी खुवाउनु पर्ने।
खुर्सानी
खुर्सानीले खुब आउँदो भन्यो डाको,
खुर्सानी त म खाँदछु त आफू।
आफै खान्छ।
खुर्सानी खाने छौ के?
औ
क्या पो त हामी के रौँ दिनदिनै हडती बसेर त कुडार्ने।
आज पर मोबाइल तार बिग्रिया भन्नान् फोन पनि
उही टेलिफोन त भन्दा टेलिफोन त फोन आएन त। कति कति नम्बर कति र?
के
9865807590 हो साथी हो त यही बाटो नि आए पनि।
लौ त साथी 98 65 80 75 90 का बाटोले तिमी आउन सक्दा छौ। अब चोता चानाले बजारिया भाउ पाएन भने जसो त हो त।
औ क्या आज परे परेको आया छन् परे रिटाएले त क्या
ल पैटा ओ पैटा पैटा
हजुर नमस्कार हजुर।
परे फोन काटेलिन् त क्या पैटा भन्ना छ। अब उनले पैटाउने कि हामीले पैटाउने भए केही बोलिनन् भाइका
तै त
अधुरै भइगयो त कुरा त त्यही।
को बोल्ने छिन् त क्या।
आज टावरले काम गरेको छैन कि के हो?
नाइ टावरले त काम गर्नु पर्ने, अब चिसाले ठोडियो होला।
परेको अझ अर्का आया छन्। अब उनको कुराकानी हरेलु पऱ्यो को आया छन्। जद्दो हजुर
हेलो दादा नमस्ते।
नमस्कार भन्नु पर्न, मैले जद्दो भन्यो त क्या,
नमस्ते हजुर, नमस्ते नमस्ते। कहाँबाट को बोले हजुर?
लुम्बादेखि हो सङ्गीता बोरा।
लुङ्ग्राबाट सङ्गीता आएको त।
हजुर।
औ हामी बान्नीगढीबाट पनि आयौँ त। नाउपारी कतिका सकु कुडाएर पन।
हामी गयौँ त भन्नु पर्न,
लौ त आज खेल लाउने हो कि कसो हो?
म के खेलाउन चाहन्न, वाचन गरिदिन्छु।
ल गर
वाचन वाचन पैटा पैटा त पैटा।
अनि देखिको पारी मान्छु र मछाको मान्छु क्या दादाको माया मानेर
लौ त भयो फुत्क्यो अब टेकराज।
यति नै भन्नु पर्यो दादा।
कठै म दाजु जाने भलमपुर, म पन जान्छु यहाँ, म पन मानेको माने मानिका जान्छु हेर हान।
एकै हरिन् क्या। ऊ भन्ने हुन् किन एकै भन्ने छिन्।
ल अब त्यसो भएपछि भलाभली लगाइहाल त अब।
एकै एकै भन्यो त एकै भएपछि औ
सघाउनु छ हजुरलाई।
मकी मात्रै भनेको तम्की होइन।
होइन म के
होलसेलमै हो कि क्या हो जसो माने मैले।
सङ्गीताजी हामीलाई मलाई त होइन कि क्या हो त क्या?
उनको आधा आधा हो।
तै त क्या पर क्या दाइलाई मात्रै सोध्ने तै त्यही भएर मुलाई क्या बिर्सिगयो कि।
अझ कहाँ दाइ दाइ भनिकन यहाँ बर्बाद उठाउँदै भयो है।
छिटो सम्झिनु भला बल लाउनु दियो न
सम्झ्यो हजुर सम्झ्यो।
मेरो तर्फबाट सबै मानिसहरू मलाई सङ्गीता बोहरा भन्ने चिन्ने नचिन्ने मेरो दादा भाउजूलाई भन्छु।
भला माने पाइजाउँ। आइछिन् नाउँ के भने राजुनको सङ्गीता आइ।
सङ्गीता बोहरा भन्ने क्या।
सङ्गीता हुन् ती परिथिकी रामगीता मितरी लाउनु पर्ने हो तिनको।
अब त
अब रामगीता सङ्गीता परे अर्का निता आएको थिएँ क्या।
को आएका छन् भने उसो खेलाउने।
अब जद्दो हजुर नमस्कार। लौ उनले पनि बाइक अब के गर्ने
बाइक त अब
क्या भयो ठोडियो त धै तमी गाएको
अब
अब एक दाउ गायलका जसो माने मैले।
गाडन त धै गाओ गाओ
ए
द पैटा पैटा
रात पड्याकी पढाइदिन भन्या सपना भइगयो, रात पड्याकी पढाइदिन भन्या सपना भइगयो, धरती झन्झडी आकाश उड्ने चरी, कापल पाकन्ना र कालोले कि रमाइलो होला, झल्का लागन्ना र सै पहिलो कसरी जाली झल्काए लागन्ना र, ए झल्का लागन्ना र सै पहिलो कसरी जाली झल्काए लागन्ना।
उयो त झल्काउँदो लाउनलाई को आएका छन् साटा साटा उठाओ कि आएका
यिनले गीत गाएर देख्या म त रुने जस्तो भयो क्या, आँसु थामे परे बाइके
अहिले त
तै त माठा भयो क्या त।
बाइक
अहिले रुने बेला भएको नाइ पो।
क्या मै कि यसै गिटार बजाउँ बजाउँ जसो लाग्यो अब आनन्द क्या।
रन हान्दा झै सोताका चानाले बजरिया भाउ पाएन चोताका चानाले पप गीतका गानाले देउडा गीत हराउन लाग्यो पप गीतका गानाले। कसो भने
अब क्या हामीले अब देउडा गीतको संरक्षण गर्नका लागि ल्याएका छौँ क्या देउडा
अब यही
यो कार्यक्रम देउडा सेरोफेरो सुन्न लागेका छौँ श्रोता साथीहरू।
सेरोफेरो सधैँ आउनु छ।
सामाजिक सञ्जालमा पनि आज झिक्कै साथीहरूले हेर्न लागेका छौँ, सुन्न लागेका छौँ। र यति बेला दिनेशजी पनि सामाजिक सञ्जालमा अडियोमा छन्, अडियो सुनिकन साथ दिए।
हो
थुचुनो त हेर्न आज आदिन हजुर।
म त उसै त विप्लव जसो छु।
आज बढी बोल्नु छ भन्नान् चस्मा सस्मा लगाएका थिए क्या, निकै राम्रा मान्छे सङ्गीतकार
यो भइहाल्छ, जोड मिलिहाल्छ।
तैपनि यो अब देउडा कार्यक्रम हाम्रो संस्कार संस्कृति बचाउनका लागि सुरु गरेको कार्यक्रम हो।
पनि।
पप गीत क्या भन्यो, पप गीतका
पप गीतका गानाले
परे
गानाले देउडा
देउडा गीत हर
परे निर्मला मैकन बोल्दै दिएन भन्ने छन्
हो, यो पनि हो त। यो
अब बोल्न दिएल बोल्न दिएल।
पछाडिपट्टि देख्या।
बोल बोल तम्रै छ अब के छ त बोल।
बोल बोल उही हाम्रै छ भन्ने निनको केही नै देख्या।
तम्रा केही आचिन्छ कि हाम्मा मात्रै छ के?
अब तम्रो अधिकार
एक एक चिज सबैसँग छ, मसँग मादल छ।
नाइ नै हामीले उनलाई 101% अधिकार दिएका छौँ यहाँ रेडियोमा।
ल तम्रा मुख
कति 80%?
नाइ 101।
त्यो त
101 हो।
101% नै हुँदैन देख्या। अब के भन्ने अब तमी पनि
99 भन्न पनि त
मुखले भने पनि
औ 99 101%।
अझ होइन थपो 2।
मुखले भने पनि त्यो त अब व्यवहारमा त उतारिएको छ।
अब त्यो लौ
कहाँ भाँडाकुँडी लोट्टा छैन यी एउटा रटेपट्टि हेर्न लाग्यो खेल पनि कसो कसो भयो
अब एकेरी क्या टेप रेकर्ड गाना
बजाल्नु पर्ने भइगयो। लौ त परे बाहिरपट्टि भीम छन्, लौ त भीम पैटा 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 खरक्क पारिकन टेउरी कोटो पहिला पल्ला कोल्टीको क्यासेट हाल, पल्ला कोल्टीको
परे बजे आइछिन् बाइक क्या।
बजे परे ब्याकी छन्।
सामाजिक सञ्जाल फेसबुकबाट
रमाइलो भइरहेछ साथीहरूले हेरिराख्नु भएको छ है, थुप्रो साथीहरूले।
समातेर बस्नु, अब काट्नु यति नै यति गर्नु, तर भनेर काट्नुहोस्।
अब यति गरौँ।
अब आजलाई यति गर्नु।
एकदमै टेकराज आविष्कार सङ्गम साउद दिनेश केसी, यता आदरणीय दाजु टेकराज विक, यसै गरेर सङ्गम साउद पनि हुनुहुन्छ सङ्गीतकार। उहाँसँग बसिरहँदाखेरि मलाई पनि सङ्गीत सिकौँ जस्तो लागिरहेको छ।
कलाकार
एकदमै रमाइलो भयो यो सामाजिक सञ्जाल फेसबुक हेर्नुभयो, अडियो लाइभ पनि सुन्नु भएको छ। भोलिको बसाइमा यतिखेर हामी तपाईँसँग उपस्थित हुनको लागि आउनेछौँ त्यो देउडा गीत संरक्षण अनि सम्वर्धन गर्नका लागि सामाजिक सञ्जाल फेसबुकबाट। अब पक्कै माघी तिहारको पक्कै पनि त्यो चेलीबेटीहरू
माघी तिहारको भनिहाल्नुहोस् शुभकामना। बिर्सिहाल्नु।
कालीका घाटको कोरालो
एक त जनाए मागी थिएन जनाउन
अडियो।
यो लाइभ हेर्नुभएका थुप्रै ती श्रोता मनहरूले यहाँ कमेन्ट लेख्नु भएको छ धेरै धेरै। मकन पनि पालो दिएल पनि एकपल्ट भन्नुभएको छ एकदमै कर्ण विश्वकर्माले। यसै गरेर महेश जैसीले पनि सुन्दै हुनुहुन्छ।
कठै दैन म पनि
राजकुमार राहुल कठै दैन म पनि रौडणियामा मान्छे देख्या रौड के अरे के भन्छ अब रहरी मान्छे भन्न खोजे अब ठ्याक्कै।
रहरी मान्छे भन्नु खोज्यो होला।
यसै गरेर जनक चलाउने लौ लौ राजा सुनिरहेको छु इन्डियाको पुनाबाट है भनेर थुप्रै थुप्रै कमेन्टहरू चाहिँ गर्नुभएको छ। यो अछामी भाषाको त्यो एउटा निकै राम्रो छ दाइ, दीपक ठकुल्लाले लेख्नु
ल निर्मला, यसो चाहिँ दुईटा ठाडी गा त
हजुर। के गीत हो? जनाई मागी तर मेरो आउने कोही नै। अर्को के हो?
यो नजिक गराउन अलि लिड हान्दै जानु,
मेरो आउने जाने कोही जनाई मागी तर मेरो आउने कोही नै। क्या कारण छ काग?
तल ल्याउनुहोस्, म लिड हान्दै
धेरै तल नखोल्नु,
हो एकैछिन म गीत लेखेन।
तपाईँले यता लाउनु होला भनेको।
जन आई काग मेरो आउने के गीत बिर्सिसकेको छु म कतै।
टिप्छ त्यसो मसिनो आउँछ। अहिले बाहिर गीत बजिरहेछ भनिदिनुहोस् साथीहरूलाई, हामीले केही बोलेको जाइदेला होइन।
हो, त्यो चाहिँ अन्यथा नसोच्नु होला होइन। त्यो यतिखेर हामी अफ एयरमा बोलिरहेका छौँ, अनि एयरमा चाहिँ छैनौँ। यतिखेर सामाजिक सञ्जाल फेसबुक लाइभबाट चाहिँ तपाईँ सुन्दै हुनुहुन्छ। एकदमै यो गिटारको ताल, यसै गरेर मादलको ताल, यो बान्नीगढीको स्टुडियोबाट मोडुलेसनको
यसलाई पश्चिम भन्न मध्यम बिचमै लगाएर
93.4, यो पश्चिम नेपाल जयगढ पूर्वीय विनायक पूर्वीय अछाम हो नि त।
पश्चिम नेपाल पूर्वी अछाम पऱ्यो नि, यो पश्चिम अछाम हो। यो पनि बाँडिएको छ नि त, पार पश्चिम, मध्य पश्चिम र वार पश्चिम, तिनवटा भागमा बाँडेको छ।
यो गीत मिल्यो कि आउने जाने कोही छैन क्या कराउँछ काग? मेरो आउने कोही छैन जन आई माग मेरा
जन आई मागी तेरा मेरा आउने कोही नै भनेर गा,
कोही नै अर्को त्यति जोड त
कोही नै भन् सबै
कि जाऊ बम्बई सहरियालाई कि जाऊ गरिबी हटी जाऊ नेपालमा शान्ति होइजाऊ गरिबी।
कोही
कठै दैनौ।
मलाई ल्याउन कोही नै सबैलाई मागी तेरी ल्याउँदा मलाई ल्याउने कोही नै। मेरो आउने कोही नै जन आए मागी तेरा मेरो आउने कोही नै। मेरो आउने कोही नै जन आए मागी तेरा मेरो गोठा गाई नै मै काटको लिका घाँस मेरै गोठा गाई नै। मेरै पिठी भाइ नै मै मान्दमै तोला प्यारो मेरै।
दाइ माया मारे त पनि मोछ दाइ छ फामा भन्दा चाहिँ उसै ऊ आएका छन् तिनीहरू त कुराहरूले पनि त छाटी छाटी बाह्रका जा छन्।
परे बाइगे यही पनि कसा मान्छे हुन्थ्यो क्या आज यो फोना तारले टेलिफोनका तारले
तम्रा हातबाट जुडिया छैन कि के हो आज?
आज बरु निर्मलै हातबाट जोडिया छ भन्नान्। परे परे हाम्रा अब तम्रा त खै अब ठुलै मान्छे देख्यो,
तै त
हल्लाकार छन् यहाँ, हल्लाकारबाटै
दाढी पालिया मान्छे तिनको परे उठ्ठो छ उठ्ठो
मैले उठाएपछि त खरक्कै उठेका पक्का पक्का चुकिर यो कुरो होइजाँदो भयो। हेलो कठै
खुब भयो तिम्रो त्यति लामा दाढी बिजे क्या।
हेलो भन्नु लामो भयो त।
हलो पनि यसरी होगा त उनका कानको स्पिकर जाने अरे भनेपछि कहाँबाट फोन उठला त?
अब म आफू सुन्दैन त, आफू नसुन्ने त बोल्ने बोल्ने हो।
म कानको स्पिकर भइगयो क्या पो
त्यही त बाइक कि के हो?
तै त हेलो भन्ने बेला चचल गयो उनको त
परे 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 को अर्का आएका छन्।
र यिनको सधैँ भन्ने हो द सधैँ भने त त्यो पनि सुनेन त।
त एकखेर के भन्छ गढी गाईलाई पनि त
गैजा टोटी गैजा गाएको त
गढी अझै गामो
गैजा डोटी गैजा कै भने गैजा डोटी
ल गैजा डोटी गैजा कुमाउको झगडी जग्गा, गैजा डोटी गैजा।
गैजा डोटी गैजा कुमाउको झगडी जग्गा, गैजा डोटी गैजा।
झगडी जग्गा गई
साईको माया लैजा म पन झर्कै रौला, साईको माया लैजा।
साईको माया लैजा म पन झर्कै रौला, साईको माया लैजा।
साईको माया लैजा म पन झर्कै रौला, साईको माया लैजा।
साईको माया लैजा म पन झर्कै रौला, साईको माया लैजा।
गडियो चाहिँ घाम गोर्खातिर सेल पडिगयो।
गडे अझै घाम गोर्खातिर सेल पडी गडे अझै घाम।
गढी अझै घाम गोर्खातिर सेल पडी गढी अझै घाम।
गडे अझै घाम गोर्खातिर सेल पडी गडे अझै घाम।
साई माया मारी त पन म छँदैछ फाम।
गढी अझै घाम गोर्खातिर सेल पडी गढी अझै घाम।
म सधैँ छु फाम साईले माया त पन, म सधैँ छु फाम।
म छँदैछु फाम साईले माया मार्या पन, म छँदैछु फाम।
ए म
अब अझ यो कुरो गाउँकै पर कोही आएका छन्, फोन नै आएका हुने, ती आएका हुने भाइ के
भाइ के अब के गर्ने आज यसै छ टेलिफोनका तारले
परे परे बाजे ती बसेका छन्, परे ती आगो बालिकन मुढा काट्न जाउँले नि त साटा। अब
भोलि बा मुढा बाल्नु पड्यो क्या
मुढा बाल्नु पर्ने को आएका छन्, कहाँ आएका छन्, बाइजना गएका छन्। हेलो हजुर नमस्ते नमस्ते,
दाजु हजुर दाजु नमस्ते, के छ खबर?
नमस्कार।
कहाँबाट को हजुर?
टोटो हरिकन भाइ के त क्या तम्रो ठुल्लै डाको माने हो भागिकन भाइ के
कहाँबाट कोले अरे?
कहाँबाट को बोले भन्नु छाडी कोले भनेपछि कहीँ होला क्या त?
त क्या
औ भने त्यही त।
कहाँबाट बोले बोले भनेको त? आ त्यसो त होइन होला बिचरा, त्यसो त भने होइन मैले।
त्यसै भएछ।
उही श्रोता साथी हौ, यहाँ सुन तपाईँ अहिले परे अहिलेको मात्रै तिमीले रेडियो खोलेको छ भने रेडियो हो, त्यो रेडियो परे रेडियो वान्निगढी तपाईँ भन पो दिनेश भन्नु त ल।
म पनि भन्नु छु क्या रेडियो बान्नीगढी एफएम 93.4 मेगाहर्जबाट क्या तमी सुन्ना छौ डाँडा पाखा तम्रा घर मुलारो लारो पल्लारो भन्न छिन् क्या पल्लारा बाजी अब अस्ति तमु खानु लाग्यो छि अझ जिसाउडो तमु नखा भन्न पनि तमी
4 मेगा हर्जबाट प्रति नमस्ते हजुर, यो फोन किन काटिँदो छ हजुर तिम्रो?
हजुर काम गर्दैन त्यही भएर।
कठै तम्रा नेटवर्कले काम गर्दैन, हाम्रा यहाँ पेटर्कले काम गर्दैन, कहिले कसो कहिले कसो। ओ त कहाँबाट को बोल्या?
को बोली चाहिँ?
हजुर
कहाँबाट नाउँ क्या हो भन्ने नि त?
हजुर काला गाउँबाट कमला विश्वकर्मा।
काला गाउँबाट कोमला विश्वकर्मा बोल्या थियो क्या? उता खेल लाउने हो कि एक्ली गाउने हो कसो हो?
नै खेल त लाउनै पर्यो आज। तीनजना यहाँ कसेर बसेका छन्।
त्यसरी गाउन त आउँदैन हल्का हल्का।
त्यही भएर तपाईँ हल्का गाउँ, हामी यबाट पित्तल गाउँली।
हामी पित्तल गाउँले। ल ल
भाइ पितल चाहिँ हुने छ त क्या ना निकरी भने अब पट्टी नि छिन् कि बुढी बाइकन क्या यसै हो
निकरी निकरी खेल्ने हो।
रामा आदि रज त रामा घोचा मेल अद्दार कोसीको बद्दा देखेन पर सैनिकबाट आदर्श गएपछि तर डौठेबाट आदर्श गएपछि त घोचे मेलले अद्दार एक कुरो कामडो तिम्रो कामडो हुने थियो।
आयो आयो अझ आइगयो।
आए पनि हाम्रो बाई जाने बेला भइगयो। हेलो हजुर, अब त आएको पनि पाइगयो हजुर, तिनीहरूको फोन कट्टु त भन्यो। अब जाने जाने बेला पनि हुन लाग्यो देखा तै अब क्यारो हा अब हिरा कर्णाली त्यो यो रामा रोशन ताल नाप गाइजाऊ।
हुड्को बजाउँदै क्या हाम्रा गाउँ हो
अच्छा ममा उड्क्यो ल।
हे अछाममा रामा रसनी ताल बोल बोल मैना जोडौ माया झाल। अछाममा रामा रसनी ताल बोल बोल मैना जोडौ माया झाल।
हे बम्मै जति रौडो काहीँ नै बम्मै तली गाउँ नै, हे धन राख्ने मुजेली छियो मन राख्न कि ठाउँ नै।
हे अछाममा रामा रसनी ताल बोल बोल मैना जोडौ माया झाल।
ममा रमा रसनी ताल बोल बोल माया जोडौँ माया जाल।
श्रोता साथी, उल्ला गाउँ, पल्ला गाउँ, गैरा गाउँ, डाँडा गाउँ, होचा गाउँ, सुदूरपश्चिमको सान आफ्नै भाषा संस्कृतिको एकै अभियान कार्यक्रम देउडा सेरोफेरो सकिने बेला भएको छ। यही बेलासम्म सुनिदिया जै ठाउँ छौ जहाँबाट सुन्ने कि झिकै झिकै धन्यवाद छ। फोन गरिकन साथ दिया, फोन गर्ने कि पनि झिकै झिकै धन्यवाद छ। बाहिरपट्टि बसेका छे यी खडेङ खुडुङ किला काँटाहरू हामी सबैलाई त्यहाँ पुर्यायो त आवाज तम्रा माझ पुर्याइदिने भीम विश्वकर्मालाई झिकै धन्यवाद छ। कार्यक्रममा हामी चारजना छौँ आज, निर्मला रोकाया, दिनेश केसी, सङ्गम साउद र टेकराज विश्वकर्मा पनि कार्यक्रम देउडालाई यहीँ छाडिखेर एक नानो गीत छाडिकन छुट्टी पाइजाँदा भयौँ। जदेऊ
नमस्कार
नमस्कार।
नमस्कार।
हजुर।
हेलो, कार्यक्रम सकिएको हेर्नु न, कार्यक्रम सक्यो कि अब के गर्नु तेरिका।
अडियो चाहिँ सुनिन्छ सुनिँदैन, कसो भएछ?